हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णलाई नमस्कार।
नमस्कार भन्ने।
ल्यासो फ्याफुला।
नमस्कार। लस्सो फ्याफुल्ला।
सिर्जनाले के भन्छ नेवार भाषामा?
जोजोलोप्पा।
ए जोजोलोपा तपाईँले भन्ने हो? जोजोले भने नि ल्यासो फापुला, जोजोलोपा, ए जोजोलोपा के हो?
अनि फेरि हजुरको चाहिँ के नि
अनि झोरले, हाम्रो चाहिँ झोरले झोरले।
त्यस्तै हो। झोरले झोरले त आएको थियो पहिला पनि।
यहाँबाट सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। धेरै समयपछि फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ।
छौँ।
हामी साथीभाइ मिलेर आज चाहिँ कहाँ जाँदैछौँ कुमारी?
कहाँ जाने रे?
पौवा दरबार होइन।
पौवा दरबार।
अघि त के अरे भन्ने भने अरे पौवा।
हजुर डाँडा होला नि।
आज चाहिँ हामी पौवा जाँदैछौँ। निलकण्ठ कति हो पौवा भनेको?
चार
निलकण्ठ 4, निलकण्ठ 4 पौवा दरबार पनि भन्छ हो।
नीलकण्ठ फो।
खै छ भन्थ्यो के अरे दरबार कहाँ हो?
पौवा दरबार पनि भन्छ अरे। मलाई चाहिँ राम्रोसँग थाहा छैन, फर्स्ट टाइम जान लाग्दैछौँ साथीहरू। हामी सबैजना फर्स्ट टाइम हो। बाटो सोध्दै सोध्दै खोज्दै जानु पर्ला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ओके।
त्यो माथि नभ्याला भन्दा।
बनाउँछ एउटाले अब साग पनि देख्नु नहुने।
सबैजना भएको फुल के अरे सिर्जना, यो सनाई फुल हेर्नु नि, के अरे होइन त?
यो साग के साग?
राई साग हो।
सम्झी सम्झी त झारे त खानेकुरो।
सम्झिनेले त के गरे अनि त्यस्तो
सम्झी सम्झी।
यस्तो नि
हामी चाहिँ अल्छी डाँडा भन्ने चाहिँ सुनेको छ है, हो कि होइन मलाई थाहा छैन, कुमारले भन्यो हो।
चौताराहरू
अल्छी डाँडा आइपुगिसकेका छौँ साथीहरू।
डाँडाको चौतारामा आइपुगेका छौँ।
डुम्रो सानाले डुम्रो बिचरा।
त्यसको नामै थाहा छैन।
हामी चाहिँ खानेकुरो किनेर बाटो लागिसक्यौँ।
बुढाहरू जसरी
बुढाले चाहिँ पिपिएल मेट के के किन्यो भन्नु त कुमारी? पिपिएल मेट किन्यौँ।
सुन्तला मिठाई, सुन्तला मिठाई,
ओ सुन्तला त छैन यार, बजार छोडेर आइहाल्यौँ।
सुन्तला मिठाई,
ए सुन्तला मिठो चाहिँ किन्यो, पिपिएल मेट किन्यौँ, चुइङगम किन्यौँ, कुरकुरे बुढाले खानेकुरा सबै किनेर चौचौ अल्छी डाँडा उकालो लागिसक्यौँ साथीहरू।
चौचौ।
हामीलाई चाहिँ गर्मी गर्मी भए आज चाहिँ
गर्मी भए कोक किनेछ नि त।
कोक फ्यान्टा। बाटो चाहिँ राम्रो बनाएर रहेछ है साथीहरू। अल्छी डाँडाबाट के अरे वडा कार्यालय जाने बाटो नि भने होइन यो, निलकण्ठ 4, निलकण्ठ 4को वडा कार्यालय जाने बाटो।
वडा जाने हो, त्यही हो त बाटो जानु।
हामी वडा कार्यालय पुग्छौँ होला सायद। पुगेपछि फेरि हजुरहरूलाई वडा कार्यालय पनि देखाउने छु। भन्नु त माछा है।
ब्यान्ड गरिदिइहाल्छ त्यो एलिजाले के त नि बक्तेर हो। त्यो कति उस भएको छ नि है।
साथीहरू, सिर्जनाले झोला बोक्न पनि मानेन, जग्रे बोक्न पनि मानेन।
चस्मा लाम न, चस्मा ल्याएन।
ए आमा, चस्मा लाउने ल्याएन अरे, म नसुन्नु भयो। बोकेर आएर जुरेल फोटो दिन्छु म। म चाहिँ भरिया भन्न चाहिँ मिल्दैन है, भर्खर हो मैले बोकेको, साथीहरूले बोक्या बोकै छ। पोज दिनु है, pose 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 pose, ready action. कुमारको चाहिँ खिच्नु पर्दैन
खिचिदिन्छु भयो नि त मैले।
र सेल्फी खिचौँ, सेल्फी खिच्नु त ल। मेरो त आइफोन होइन, you phone हो।
ठिक छ, त्यसमा राम्रो आएको छ।
खोइ त खिचिन। कति नम्बर वार्डलाई हो त यो खानेपानी?
त्यति जानकारी चाहिँ हामीलाई छैन।
जानकारी देऊ त कुमारी एक बेर।
जानकारी भएको चाहिँ कोही छ त?
3 4 3लाई त हो कि होइन, हामीलाई यही होला र भने होइन होला। यस्तो खानेपानी व्यवस्थित तरिकाले बन्दै रहेछ यहाँ चाहिँ। यो टिकटक बनाउनेमा व्यस्त हुनुहुन्छ हमारे साथीहरू। बनाऊ बनाऊ माया
ल हामी दुईजनाले बनाइदिउँ त त्यसमा।
माया दिम्ला, माया खोज्ने मान्छेलाई माया दिउँला। तिमीले अमली लिएर नि हामीले यहाँ कहाँ पाए मान्छेले त्यसले ल्याइदिनु भएको थियो क्या ती।
उसै नचल्ने।
त दिदीलाई किन कुन कुर्ता लियो?
त्यही होटलले हामी लास्टमा छानेको थियो नि, त्यो कलर यही राम्रो छ भने त्यो वान एउटा पिस मात्रै बाँकी भएको
एक पिस मात्रै। कतिमा दियो त?
2600। स्टार्ट सुरु भयो भन्नु।
ल 3 2 1।
ल।
एकदम राम्रो भयो।
मैले त नजाने मान्छे नजानी नजानी गरे है गाई चर टिकटकको किराहरू।
राम्रो।
म चाहिँ अलिक परिनँ भन्नु नमिल्ने।
जहाँ गए नि मिलौँला नि एक्लै शून्य 10।
एक्लै शून्य 10। ए यता एक्लै शून्य 10, एक्लै शून्य 10।
त्यस्तो सुन्न त गर्नु।
एक्लै।
यसरी हो क्या सिर्जना? एक्लै शून्य 10, 10 दुईवटा भयो, दुईवटा अम्ला भएपछि पाँच भएपछि 10 भएन है कुमारी? यसरी गर्ने ल। एक्लै शून्य, एक्लै शून्य 10।
म चाहिँ किन चस्मा लाउने यार? एक्लो एकल नि
लाउनु लाउनु यार, बिचको हिरोइन भने बिचको हुन्छ नि त फेरि।
होइन, म त दुईवटा ड्रेसको बिचमा भएर बिचमा भएर दुईवटा ठ्याक्क राम्रो मिलिया तपाईँको ड्रेस, म बिचमा
आऊ आऊ माया
ल है, त्यहाँ बस्नु है।
यसरी क्या
एक्लै
ल ल
पोखरा पहिला कता साइड, पहिला दाहिने हो।
मलाई आउँदैन है भएको।
ल,
पोखरा कि जाने
अलि टाढा भएछ यता, अलि अगाडि आउनु त, अलि अगाडि आउनु, अलि अगाडि आउनु न, अलि अगाडि आउनु। अँ भयो भयो,
जहाँ गए नि सँगै जहाँ ए मिलाउँला नि हो।
ल ल, मिलाउँला भन्दाखेरि सिर्जनाले हात उस गर्नु है।
ए मिलाउँला नि यस्तो दुई तिनजना।
उता हो पहिला।
ल
जाने जहाँ गए नि मिलाउँला नि एक्लै शून्य 10, एक्लै शून्य 10 मुक्तैको माया मायासँगै पाए त जान भिरको बाटो म त घुम्छु घुम्छु।
ल
टिकटक बनाएर हामी आधी बाटो पनि पुगेका छैनौँ साथीहरू।
ओइ आधी बाटो भयो होला।
कति बेला
भोलि नै पुग्दैन होला हामी,
भोलि पनि पुगेन भने त आमै त हाम्रो छोराछोरी फेरि रोइहाल्छ नि।
हिजो हिँडेको।
त्यही भएर हामी हिँड्दैछौँ साथीहरू टिकटक बनाएर। घर बस्दा बस्दा दिगदार बोर लाएर चाहिँ आज हामी पैदल यात्रा हिँड्दैछौँ साथीहरू।
के भयो?
बसी बसी खान नि गाह्रो, काम गरी गरी खान नि गाह्रो, यस्तै छ जिन्दगी।
तिनजना त आउँदैन रहेछ, म त पछाडि रहेछ, त्यहाँ आउँछ तिनजना। के भएको छ?
कस्तो फिल भइरह।
रमाइलो भन्दा
अर्कोचोटि आम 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 लाग्ने गरेर
अर्कोचोटि आमाम लाग्ने गरेर रमाइलो भएको छ।
हो। अमला सक्यो?
एउटा अमला पनि सक्यो भने त है, धेरै नै ल्या जस्तो नि है।
ओइ कहाँ गयो मेरो त आमा,
कुमारी झन् टिकटक बनाउने बेला अमलै गोजेर आयो त खोइ खायो अनि हो म दिन्छु नि अर्को माया, किन पिर गरेँ
बिर्सेछु।
एउटा
बहिनी कमला लाउ खाऊ अमला।
बहिनी कमला
होइन यार यस्तै हो विचार, को समाएर ल्याइदियो हो। यो खानु नि, खाना दिन नि छ, जस पनि छैन यार। त्यो छुच्ची छुच्ची हामी त जस्तो आफूसँग छ त्यस्तै दिने हो।
नदिनु दिएपछि राम्रै दिने हामी त।
यो त मान्छेले कस्तो बुहारी पाउला, यति छुच्ची सासु होला त छ भनेर भनेछ अरे क्या। यहाँ भाइ
बुहारी पाउँदाखेरि यस्तो भइसक्छु म।
जस्तो भयो नि व्यवहार त उ थियो होला।
30 वर्षपछि सोच्छ नि हुन्छ, अहिले त 35 वर्ष 5।
हट भिड भिड रहेछ।
यही बाटो हो, गाडी बाटो यो
ऊ त पारी पारी चाहिँ के बाटो हो, कहाँ जाने?
यो पनि यही बाटो हो।
यो बाटो बाटो बाटै जाने।
यो अलि लामो पर्छ नि त घुमाउँदा।
धादिङ बजार त सिरान बजारतिर होला नि कुमारी?
यो सिरान बजार हो,
सिरान बजार हो यो देखे त,
तर यति नै हो धादिङ बजार।
सिरान बजार है साथीहरू।
सिधै एउटा लुरुक्क अर्को छ
यो यताबाट गएपछि बिच बजार, पुच्छर बजार हुँदै यता तलतिर चाहिँ मेन बजार छ।
बिच बजार होला थियो।
यहाँ चाहिँ थोरै देख्दो रहेछ।
ऊ त कहाँको ग्राउन्ड हो त्यो देखि? ए ऊ कुन हो?
हामी चाहिँ वडा कार्यालय आइपुगेका छौँ, निलकण्ठ ४ को वडा कार्यालय।
यो पानी पिउनु पाउँछ,
बस्ने ठाउँ चाहिँ काहीँ त रहेछ। ल बसौँ बसौँ, 2 मिनट
पानी पिउनु पाउँछ कि पाउँदैन?
लिएर आउनु न एउटा मिनरल वाटर। हा हा हा, एक्लै शून्य 10, एक्लै शून्य 10, जे भने नि हस्। अबि ऐ कुमारी यस्तो फोरा बसेर माकुरी।
बस आम्ला खाएको
ऊ त्यो माथि पस्छ त,
कति बजे ठ्याक्कै?
पानी चाहिँ ल्याउनु बिर्सेको त।
12:15, 12:15 भर्खर वडा कार्यालय। अझ आधी घन्टा लाग्छ होला,
आधा घन्टा लाग्छ मान्छे।
जति लाग्छ लाग्छ। अभिलाष
अचानक देख्यो भने।
निलकण्ठ नगरपालिका 4 वडा कार्यालय।
कतिजनाको जुत्ता सिर्जना मिलेन मिलेन।
यस्तो बाटोमा जुत्ताको उस बनाउनु
हामी पनि कोदो कुट्नु जाने त।
कुटौँ न।
यहीँ हो ल बुढाले कुटे, यहीँ हो क्या स्कुलै बुढाले कोदो कुटे ड्याङ ड्याङ देख्यो हामीले। ले डराएर उठ्यो। कस्तो राम्रो राम्रो रहेछ है बोक्काहरू।
बोक्काहरू जस्तो,
ए ए ए यो राम्रो रहेछ यो।
बोक्काहरू जस्तो भन्छ। बहानाले भेटायो यतिन्जेलको सम्झना, छुटेपछि बिर्सना जिन्दगानी छाया।
कुन कलाकार? जिन्दगानी दर्पण छाया। ल ल अब यो कलाकारको गीत सुन्ने, अब
आउँदैन।
अर्को कलाकारको जाओस् त एउटा।
आफ्नै अब आफूले गाउने।
म त क्यामराम्यान भइहालेँ नि, क्यामराम्यानले कहिले
ऊ त्यही हो क्या दरबार, दरबार ऊ त्यही हो क्या।
झ्यालै झ्याल भएको दरबार आयो। ए गाह्रो छ हौ साथीहरू मलाई।
धेरै गाह्रो छ।
आया यो त उकालो बाटो हिँड्नु भने भए हिँड्थ्यो होला काम गरेर।
काम गर्नु गर्थ्यो यो बुहारीले।
सिर्जना भारी बोकेर ल यो उकालो बाटो जाऊ अब भन्यो भने मलाई त कम्मर दुखेको छ भनेर।
अहिले भर्खर मैले बिहान मोबाइल हेरेँ होइन,
ए गाह्रो छ मलाई भन्दै सिर्जनाले।
गाह्रो छ। तुना बाँधिने मान्छे ल्याउनु पर्थ्यो नि त।
बाँधिदियो नि त साथी। आफै लडिसक्यो। घाममा हिँड्न परेर रोइरहने।
ओइ झन्डै लडेँ म त। एउटा उहाँ पुगिसक्यो, एउटा हिँड्न नसकेर यतै छ।
अब त चढाउनै पर्दैन चिसो भएर। पानी
मिठो छ, अमल खाएर मिठो हुन्छ है। हामी पनि खायौँ हो, मिठो हुन्छ पानी।
चिनी राखेको छ पानीमा त। होइन, चिनी नै राखेको रहेछ पानीमा त। यतातिर त गुलियो छ। चिनी मान्छे पाँच क्या
कहाँ जानुभएको थियो त माथितिर?
भीमसरको गाडी
अन्त नि कहाँ जानुभएको भने?
यता माथितिर हो नि पिकनिक परिवार भान्साको बुढी त
खाऊ खाऊ पानी खाऊ। पौवा जान दिदी, ऊ त्यही माथि भने होइन? हजुरहरूको गाउँको पौवा हेर्न हामी। निलकण्ठको विद्यार्थी, एडभान्सको विद्यार्थी नै आएको थियो अलि 5-7 दिन अलि अगाडि।
बच्चाहरू आउँदैन थियो।
बच्चाहरू आउँछ अनि बच्चाको आमा पनि आम भनेर। यतै हो दिदी पौवा जाने? तिमीहरू चिनेरै गएको हो त त्यो त। डेन्जर मान्छेहरू पनि चिनेर बाटो लगाइहालेछ। ए पौवा जानलाई welcome gate पनि रहेछ ल, हेर्नुहोस् त त्यहाँ।
है।
अलिकति यहाँनिर एउटा ब्यानर भन्नाले होर्डिङ बोर्ड जस्तो क्या एउटा बोर्ड राखिदिएको भए ठ्याक्कै सजिलो हुने रहेछ है।
ए यो चाहिँ अस्तिको लागि बनायो, अस्तिको लागि
यो चाहिँ पौवा जाने बाटो भनेर एउटा यहाँ लेखिदियो नि पाए भए काइता हुने रहेछ ल।
पौवा पौवा घर। यो चाहिँ पौवा घर जानु बाटो
ढोग्यौँ ढोग्यौँ ढोगौँ ढोगौँ बाटो लाग्यो साथीहरू, हामी पौवा पुकुम पुकुम लागिसक्यो है।
मात्र 5 मिनट।
5 मिनट पनि नपुग्ला, 10 मिनट। हाम्रो साथीहरू हिँडाइमा व्यस्त छन् यहाँ।
साथीहरू 70हरू भने हो, साथीहरू 70हरू भने।
60 र 70 वर्षका। है लैजाउँ न त हामी पनि पौवा घरमा बसेर। कसले जित्छ ल चुङ्गी खेल्नुमा आज? खेल्ने? केले बाँड्ने नि त्यो?
ए बानी के पाइहाल्छ
काला चाहिँ रातो रातो भयो घामले बाबै। एउटा चुङ्गी बनाउने भयो।
भोटिन जस्तै भयो।
भोटिनी छ जस्तै भएछ अहिले त।
अनि टुप्पनीमा चाहिँ कस्तो राम्रो कसको राम्रो भन्थ्यो
कुमारी पक्का बसी हिँड्नु।
कुमारी।
1 2 3 4।
म त लेकतिर माया त्यो उसहरू त्यो के अरे
लेकमा डाँफे
ए लेकमा डाफे मयुर हिरो नम्बर 1 हो नि हजुर।
बनाइमा मजुर
यो
गोर्खे खुकुरी
गोर्खे खुकुरी
गोर्खे खुकुरी।
ऊ त्यो उसहरू देखाउनु नि हिमालहरू
हिमालीहरू यहीँ छ किन देखाउने हिमाल बिहान झन् राम्रो देख्छ होला है हिमाल। तर के हिमाल भन्ने नाम चाहिँ थाहा छैन यस्तो बुद्धु गाईहरू।
गणेश हिमाल।
गणेश हिमाल हो।
हो कि भने भन्न
कुन हिमालले?
एउटा चुङ्गी बनायो। मसँग लेमन टी छ, अहिले दिन्छु म माथि। म यो सबैभन्दा धेरै हिँड्ने, यो टोली हिँड्नै सक्दैन।
चुङ्गी
म हिँड्न सकेँ धेरै, त्यही भएर अगाडि अगाडि छु नि त म जति पनि।
झोला गाह्रो भयो
झोला गाह्रो भएन, हात गाह्रो भयो, अब 2 मिनटमा दिन्छु। आमालाई पनि सक्यो। हेर्नु त, हेर्नु त, गाला रातो भयो, पिट्न मिल्छ झन्।
मगर नि मगर कस्तो भन्छ नि,
होइन
मगर्नीको गाला
रातो छ
त्यसपछि
आउँदैन नि,
मगरको गीतै होइन त, अनि के आउँछ त अनि त्यस्तो अनेक थरी गीत भनेर
पाकेर नआयो नि।
उकालोमा बिर्सेँ कि।
सबै यो झोला बोकेपछि आउँछ।
ए झोलाले नि गर्नु गर्यो।
ए बाटो चाहिँ अलिक खतरा खतरा रहेछ, बाटो सिँढी चाहिँ रहेछ, तर पानीको चहलो हुँदो रहेछ। यो पानीले गर्दा मान्छे लड्ला भन्ने तनाव छ यहाँनिर। स्थानीय मान्छेहरूको ध्यान जाओस्। पौवा भने कि दरबार भने हामी पौवा आइपुगेछौँ साथीहरू, बल्ल बल्ल हिँडेर। हे हौ के हो यो? के रे मस्याम बोडी, अच्छा के रे कोदो, पौवा दरबार। हस् हुन्छ दिदीहरू, मिटिङ हो हजुरहरूको चाहिँ? मिटिङ कि घाम ताप्नु भए? ए हस् हस् ल। हाई उसिनेर खायो नि खाऊ, पकाएर खायो नि खाऊ। फाइनली गाइज हामी चाहिँ दरबार पौवा आइपुगिसकेको
मकैसँग उसिनेर खान्छ यो मस्याङ कस्तो मिठो हुन्छ।
तरकारी खान्छ होला।
छौँ।
तरकारी
कति घन्टा लाग्यो सिर्जना?
उसिनेर खाने 2 घन्टा
कति घन्टा लाग्यो? घडी हेर्नु त कति बज्यो? तर हामी बस्दै बस्दै टिकटक बनाउँदै आयो भएर अलिक टाइम लाग्यो, नभए त्यति टाइम अलिक लाग्थेन होला।
पाउने।
12:45, 12:45, 10, 11, 12, ए हो 2 घन्टा पनि बढी लाग्यो। तर लामो रहेछ बाटो, लामो बाटो हुँदा नि हामी दिउँसो पनि पऱ्यो नि त घाममा।
अहिले त राम्रो बनाएको छ भन्थ्यो, अहिले सफा।
कस्तो राम्रो बनाएको छ। ओइ साग हेर्नु, गुन्द्रुक बनाउन न है।
ए सुकाएर गुन्द्रुक बनाउने दिदी, खोइ केमा सुकाउनु त यो? ए यो मस्यामलाई उठाउने,
मस्याङ हजुरको
धोएर सुकाउनु भयो हो? धोएर सुकाउनु भयो हो? धोएर तेल लाएर सुकाउने के लाएर सिर्जना? धोएर तेल लाएर सुकाउने केलाई भन्थ्यो नि? ए मासुलाई है, धोएर तेल लाएर सुकायो भने किराले खाँदैन भने होइन? त्यही भने सुनेको थियो क्या।
यो उसिन्ने अनि मकै भुट्ने अनि खाने।
आजै उसिनेर मकै भुटेर खायो नि त बसेर।
किनेर कहाँ उसिन्ने?
यो गाउँलाई चाहिँ के गाउँ भन्छ दिदी? यो गाउँलाई चाहिँ के गाउँ भन्छ? पौवा गाउँ हो। यही पौवा दरबारले गर्दा अनि पौवा गाउँ भनेको।
के पहिले बनायो कि पछि बनायो?
ए
अहिले बनायो नि, कति लाखको हो? मेरो भूकम्पले भयो थियो होला नि। केही पनि थिएन, केही थिएन। अहिले बनाएपछि कस्तो राम्रो बनाएको है।
ल ल ल खेल्नु, कसले जित्ने है? 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16 17 18 19 20। आमा मैले त हार्छु कि क्या हो?
हामीले पनि पाइँला त नि रे कि
होइन तपाईँको लुज छ नि,
सकेन भन्नु नि बरु।
नसक्न पनि सक्छ है। मैले डबल 26 लाएको थिएँ साथीहरू, यो साथीले भिडियो बनाइदिएन छ, त्यही भएर मैले जितेँ है डबल 26।
ओ चुङ्गी नै बिगार्दैछ।
हो त नि, मैले 26 लाएको थिएँ, सिर्जनाले दुईवटा खुट्टा लायो नि, तिमी पनि तिनवटै खुट्टा लायो भने लाउनु के छ र?
दुईटा खुट्टाले झ्याला। झ्याला हो झ्याला हो,
तर यो भिडियो नभए भएर मेरो आएन, यो चुङ्गी पनि बिग्रियो। म लगाइदिन्छु भन्दै थिएँ, अब सक्यो। कुमारीले खेल्ने पालो थियो, मैले जितेँ।
झ्याला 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 झ्याला।
ल मलाई फुलमाला लगाइदेऊ, मलाई खाता उडाइदेऊ।
ल ए यो फुलमाला प्यारीलाई
यो त होइन नि त, अलि यसो अबिर सबिर लाएर सम्मान गरेर 2-4 रुपियाँ दिने भेटी।
अबि
तर दरबार पौवाको माटो हो, लाउनु पनि राम्रो हुन्छ बाबु भनेर भने चाहिँ फ्यालिदेऊ, फोहोर भयो। ज्ञानी मान्छे फोहोर कतै पनि फोहोर गर्नु हुँदैन भन्ने हाम्रो मनमा छ है। जे पनि मैले जितेँ। अब पौवाको भ्रमण घरभित्र।
जुत्ता लगाएर त जाने होला नि, होइन?
अनि घरभित्र त छिर्न पर्यो हामी।
जुत्ता लाएर जानु मिल्दैन होला नि त, जुत्ता नलाम
किन नमिल्ने?
लाएर जान्छ अरूले। अब नियम के छ त्यही अनुसारले जाने हो दिदी, जानु चाहिँ। अनि त्यो खोले छैन, पुरा खोल्नु न।
खुसी
ल धकाल्नु त, चोखो लाएर रहेछ क्या दिदी भित्र।
लागेन होला।
धकाल न।
ए सिर्जना नसके रहेछ। आइया भाइ, हँ के छ र, जाऊँ न त।
के रहेछ मन पर्ला। दिनु
जानु।
हाम्रो सिर्जना चाहिँ
साथीहरू डरायो क्या। ओइ कुमारी भरे नि भाउ।
पक फ्ल्याक्स अघि चाहिँ कति नै गरेको थियो, अहिले चाहिँ आऊ रे। कुमारी र सिर्जना डराएर म भित्र आएको थियो अगाडि, तर फेरि उनीहरू नै पस्यो। ओइ के को यो ढुङ्गा कि के यस्तो राम्रो
कस्तो राम्रो के को
है? यो चाहिँ काठै काठ हो है, कस्तो राम्रो काठ है।
कस्तो काठै काठकोहरू क्या है।
दुईवटा दुईवटा, चारवटा, छवटा, आठवटा, दसवटा, दसवटा।
बाह्रवटा बाह्रवटा अनि नआउँदैन पन्नेमा चुङ्गी खेलेर हिँड्ने अनि
ए उहाँ पल्लो छेउसित 12वटा। ऊ त पल्लो छेउको नगर्ने नि त मैले। चुङ्गी खेलेर त जित्यो हो नि त जे जे भए मैले।
त्यही त जित्ने त पन्नेमा चुङ्गी नै खेलेर हिँड्ने थाहा पाइहाल्यो नि।
अँ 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 भाइ काठै काठको पौवा दरबार। ल यहाँबाट देखिँदैछ ऊ त्यहाँ बस्ने दिदीहरूलाई
यस्तो हुन्छ नि यहाँ। यस्तै नेवारहरूको यस्तै त यस्तै त हुन्छ।
के हुन्छ अरे? अब फोटो खिच्नु होइन सिर्जना?
तल गएर एकैजना गएर खिच्थ्यौँ होइन।
खोइ देखेको छैन भूत हो कि।
हुन्छ हुन्छ, आउनु यता, अलि यता आउनु न।
भूत
कस्तो देखे
आमा हो, अलि
आमा
कस्तो कालो थियो हामी त।
यता आउनु न,
हो, हामी चाहिँ कति गोरी भएको।
औ चाहिँ कस्तो गोरी थिए, हामी चाहिँ कति काली त।
अलि यता आउनु न, अलि
ओइ
खोइ छ्या, नखिचौँ।
यता छिर।
हामी चाहिँ कति काली, ऊ मात्रै गोरी खाए त।
एक्लै खिच न, खिच न, खिच खिच।
होइन अगाडि भएर हो क्या, ल तपाईँ अगाडि बस्नु त त्यस्तै देख्छ।
म भित्र उजेर आउँदैछ।
हेर्नु यो उसले हो के अरे फोटो खिचौँ न त एउटा त्यो के।
घामले
हाम्रो यो चाहिँ पौवा दरबारको घरभित्र बसेर चाहिँ हामी फोटो खिच्न लागिरहेछौँ साथीहरू।
फोटो खिच्न आइरहेछौँ।
साथीहरू कस्तो शब्द
होइन आफ्नो खिच्यो भने अलिक हुन्छ, पठाउँदाखेरि पर रहेछ।
क्वालिटी घट्छ नि।
यहाँ एउटा हिरोनी चोला रेडी भइसक्यो।
ल
यो लक बिर्स्यो भने चाहिँ पासवर्ड भन है फटाफट, मैले भनिदिएँ।
यहाँ दिइहाल्यो।
अँ साथीभाइहरूलाई झ्यालबाट फोटो खिच्न पर्यो, म चाहिँ भर्याङ झर्दैछु।
त्यहाँको मान्छेहरू हेरेर
आफ्नो आफ्नो फोटो हेरेर हाँसेछ नै साथी।
बोर्डभित्र बसे जस्तो।
खै देखाउनु त, क्यामराम्यान हो नि त हाम्रो, तर राम्रो। कहाँ जाने हो हिँडेर, म सँगसँगै हिँडिदिन्छु। टिकटक टिकटक। पौवाको भिजिट सक्यो हाम्रो, अब हामी फर्कँदैछौँ साथीहरू। अब हामी एक ठाउँमा बसेर खाजा चिया पान नास्ता गर्छौँ, त्यसपछि हामी आफआफ्नो घरतिर लाग्छौँ।
अनि घर जान्छौँ।
पौवा यही हो है साथीहरूलाई, हेर्नुहोस्।
नआउने साथीहरूको लागि पनि एक गीत राख्नुपर्ने छ म पनि।
नआउने साथीहरूलाई हाम्रो पौवा देखाइरहेछौँ। आमामामामा
ओइ
के गरी झरे म यहाँ यस्तो लड्नलाई? यस्तो विधि वाल उठाएर है यो कि पहिरो गयो भनेर त होला नि है। यस्तो विधि यहाँ फ्याँक्दैदेखिबाट वाल उठाएर लगेर रहेछ है साथीहरू। यो पहिरो गएर हो सायद, उतातिर प्लास्टिक पनि छ। अलि राम्रो तरिकाले व्यवस्थित गर्नु पऱ्यो, मान्छेहरू आइरहन्छ, स्कुलको विद्यार्थी बुढाहरू आइरहन्छ यहाँ त हेर्नलाई घुम्नलाई। बाटो चाहिँ अलि असिलो असिलो रहेछ यहाँनिर चाहिँ। कस्तो लाग्यो त पौवा?
राम्रो
माटै माटो, ढुङ्गै ढुङ्गा, काठै काठ, के केले बनाएर रहेछ सिर्जना?
कस्तो लाग्यो?
पौवा के केले बनाएर रहेछ?
काठै काठले
माटो एउटा पनि छैन?
धेरै जस्तो काठ रहेछ भने क्या।
अँ फेरि कस्तो माटै माटो, रातो माटो जस्तो है सबै बनेको।
नामै रातो घर, रातो रहेछ कि।
अँ
पौवाको रातो घर।
त्यही भने त नि। लालुपाते लुङ्ग्यो भुइँ आइया रातो झोलामा रातो झोलामा के ल्याइदेऊ कोसेली भिर्ने झोलामा, के ल्याइदेऊ कोसेली भिर्ने झोलामा भनेर गीतमा रेडी।
के ल्याइदेऊ भिर्ने झोलामा, रातो झोला भन्छ त सुरुमा है। अर्को के भन्छ अरे?
अनि यहाँ यो रातो रातो नै होइन रहेछ यो झोला त यार।
आँधी खोला भन्छ नि यो।
आँधी खोला त हो, तर यो झोला धेरै भने नि।
आँधी खोलामा, आँधी खोलामा के ल्याइदेऊ कोसेली भिर्ने झोलामा।
तिन पानी।
तिन पानी हुन्छ नि त्यो गोटाको
अन्डा पारे त्यो सस्तोमा के विधि होला है, कति कति सय होला यहाँ त।
खान पाइयो भने
आइयो खाइयो उकालो खाइयो। फाइनली गाइस हामी चाहिँ खाजा खाने ठाउँमा आइपुग्यौँ। अब के खाजा खाने होला हेर्दै गर्नुहोला। खाजा टोलीले खाजा झिक्नु थाल्यो मसर मुसर।
के लिएर हो?
के के लेखा त ल यसो फिजाउ त म यहाँ।
नेवारनीहरूले भन्नुहोस्।
जुत्ता त फुकाल्नु पऱ्यो है, खाजा जुत्ता फुकालेर बाँड है।
म त जुत्ता फुकाल्दैछु।
कुरो
कुरकुर किने बच्चा जस्तो
कस्तो है, अर्को नपाए नि त नि। मैले त त्यति धेरै साथी आउँछ भनेर बाबै लिएर आएको थिएँ कि यो पनि।
तपाईँले ल्यायो?
बाटो हिँड्दा खाँदै हिँड्दा पनि यार यो एकैचोटि भयो क्या खानेकुरो है। अमला मात्रै खाइयो, म चाहिँ थापे थापै छ।
यो मकैहरू त खाँदै हिँड्दैन। अँ, अहिले पछि काम लाग्छ।
एउटा खाइहाल्नु।
खानुपर्छ यार, साथीले हाटामा जे नि खानुपर्छ। पिपल मेट खाने दिने आयो। मकै साथीहरू धेरै नै आउँछ भनेर हो, मुडेल मकै हो क्या।
पसलको मकै भटकले पुग्ला त।
चटपटी खाऊँ न पहिला भाइ, मलाई त कस्तो चटपटी खानु लाग्यो। नुन भटास, ए यहाँ केराउ छ है, केराउ,
प्याज र खुर्सानी हालौँ,
यो प्याज खुर्सानी हो,
धोएर ल्याएन किन हालिदिउँ। खान्छ धेरै खान्छ त
धेर त लगाउनु हुन्छ है।
मकै, त्यसपछि यो के अरे मुला, साँधेको मुला, ढुम्रो, त्यसपछि चौचौ, अब कोको कोला फ्यान्टा खाम।
खाइमाउँछ त। के हाल्ने हालौँ?
त्यसपछि गएर साँध्ने हो कि त्यहाँ हाल्नु न झुमझुम बनाएर।
चम्चा दिनु नि त।
मोल्नु न यार, यो मोल्नु न।
चाउचाउ नुन त
खिच्नु न। क्यामेरा अड्याउने ठाउँ कहीँ पाएन मैले। चेस चेस नगरिकन खा यार। चेस Chess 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 ओइ चेस
खै यो चेस? केही त आएन।
चेस। कसले कपमा खाने? अब म कसरी काम, कसरी काम हान्नु ओइ।
नुनै नुन पर्छ।
तैँले चाहिँ नुन नुन भयो त है।
कुरकुरेको नुन, अनि फेरि नुनको नुन, चाउचाउको नुन।
त्यो भएर हो त। त्यो चाउचाउ नुन त एउटा पोका है,
चाउचाउ कम भयो क्या,
दुइटा हाल्यो,
दुइटै नहाले, दुइटै नुन हाल्ने चाउचाउ
दुइटा हाल्यो, अझ हाल्नु त।
चाउचाउ हाल्नु।
नहाल्नु हुन्छ खै त।
कोक निकाल्नु त।
कस्तो यो पो मिठो भयो है के हो मलाई त।
मकै
उयो खाँकै उयो खाँकै हुन्छ।
पुग्यो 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 भन्नु। सन्धीलाई पनि पुग्यो, मलाई पनि पुग्यो।
कहाँ पुग्ने?
मलाई दुईवटा
चेस ल। ओइ कोकै लिनु न, उनी बोतलै लिनु नि तपाईँ चाहिँ।
काम लाग्दो रहेछ क्या।
चेस
कतै
खाइदियो।
कति मिठो त।
म खान्छु लास्टमा, मलाई लाग्यो भने के हुन्छ।
तिन पानी हो र लाग्ने
ल जुठो लाग्छ लाग्दैन? जुठो त खानुहुन्न है, जुठो ओर्सिन्छ।
लाग्छ।
तर मलाई चाहिँ कोही कोहीको लाग्छ। कसरी लाग्छ भने जो मान्छे कहिले नक नक गरी गरी खा नि त्यो मान्छेको चाहिँ जुठो ओर्सिहाल्छ।
मलाई नि जिब्रोमा घाउ आउँछ।
ए नुन त धेरै हालेको थिएन त, लाग्यो।
लाग्छ है, धेरै खानुहुन्न यो चिज भन्ने हामीलाई लागिरह। मिठो आमी आमी
मिठो, साह्रै मिठो भन्दै गयो।
आइया
मिठो साह्रै मिठो।
अच्छा।
अचम्मै मिठो, साह्रै नै मिठो, मकै झनै मिठो। लोभी लोभीले खायो। तर ओसिन्छ क्या हो, यो सक्नुपर्छ मकै। के होइन भने अर्कोमा हालौँ।
नसकै केही हुँदैन।
कस्तो भयो भने फेरि मिठो हुन्न नि।
ल म त नखानु, यो त अति।
मलाई त खुवाइदिन, मलाई त खुवाइदिन, यो त खुवाउने भने त
आफू चाहिँ आमाको नानी आफूले मात्रै खुवायो
अनि मलाई हातै त ल्याएन।
हुन्छ।
बाबा माथि हेर्नु सर्क्यो भने माथि हेर्नुपर्छ। बाबा हेर्नु माथि माथि
माथि हेर्नु बाबा,
के कुरा गर्ला त।
सर्क्यो क्या।
अनि यो गिलासको बोतलको जति खायो उति गर्मी हुन्थ्यो त, यो त जति खायो उति जाडो भएको। के हो सिर्जना यो?
यस्तो गर्दै बोतलको पानीले
आकाशकै शनिले इज्जत गयो पिउने बानीले।
ल
फेरि बजायो कि यहाँ बोतलको पानी आइसक्यो। बो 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 पुग्यो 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 पुग्यो।
बोतलको पानीले लाग्छ लाग्छ लाग्छ।
अब आफै
हाम्रो घरमा भट्टीको पसल छ भन्दै, हाम्रो गाउँमा भट्टीको पसल छ, पसल गर्ने शैली झन् असल छ, लोकल भाले तिमीलाई भनेर भन्ने के हो,
असल छ। लोकल भाले पाले छु तिमीलाई खुवाउनलाई।
तारेछु हो कि के हो, लोकल तारेछु होला नि, लोकल भाले तारेछु तिमीलाई भनेर ल्याउ ल्याउ शैली दुई बोतल घरमै पारेको के के हो, गीत पनि त आउँदैन हामीलाई।
ओइ पारेछु तारेछु। जेसुकै होस् अब खान पाए भयो। अरू टिकटक बनाउनु थालिसक्यो फेरि यार। यो खानेकुरा खाएर भ्याउनु पर्छ छिटो खानु।
यसमा बनाऊ।
मलाई कुमारले हँसाएर यहाँ आँखाबाट आँसु आयो।
मार्यो भने
अनि दुईचोटि भइसक्यो सर्क्यो, अब चाहिँ नसर्काउनु। छ्या भाइ कस्तो विधि सर्कायो।
बिस्तारै खाने।
चाउचाउ हालिसक्यो कि के हो?
हाले यहाँ मान्छेले हँसाएर सर्काएर चाउचाउ त के खोल्नै भ्याएन। ओला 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 मा ओला
भयो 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 भयो
पुग्यो पुग्यो पुग्यो
कति नै मर भएको छ भने।
भयो भयो भयो
खै खै इधर इधर
पुग्यो पुग्यो पुग्यो। मलाई त थोरै भयो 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 भयो।
थोरै यो चुली लाउनुपर्छ।
त्यो चाहिँ तपाईँ हाल्नु
यो त सबै अट्न नि पऱ्यो।
सबै खानु, सबै सबै सबै।
चुली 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 वेट
भने अस्ति
खुर्सानी खान्छ के पिरो पिरो भन्ने त।
दुई मलाई त्यो माथि उस जाने चैतमा तातो पानी जाम भनिदिएको थियो,
ल फाइनली गाइज हामी चाहिँ खाजा खाएर यता सरसफाइ टापन टिपन सबै गरेर सकिसक्यो।
खै के मलाई
ओइ पोकै दिया हो त चुइङगमको।
त्यहाँ हाल्यो
अब तपाईँलाई पोकै देखायो नि त होइन, त्यहीँ छ।
त्यहाँ।
आइया अब हामी खाजा खाने ठाउँबाट हिँडिसक्यौँ साथीहरू। ठ्याक्कै 3 बजे है, 3 3 ल 2:55 भएछ। अब चाहिँ हामी जान पर्छ, बच्चाहरू आउने बेला भयो। अब हामी धादिङ बेसी सदरमुकाम झर्दैछौँ है साथीहरू। झोला खै ठिक छ छैन देखाउनु त। ए काइता छ ल, गुट अलिक पर पर हो। अब कस्तो भएर जाने? ढले ढले म त ढले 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 भन्दै जाने हो क्या। आजको यात्रा कस्तो भयो सिर्जना?
झकास
बिन्दास झकास चकाचक।
बिन्दास पाराले
एकदम बबाल भयो होइन? जे होस् रमाइलो भयो। उकालो हिँड्दा चाहिँ अलि हल्का गाह्रो गाह्रो भएको थियो।
हाम्रो यात्रा रमाइलो भयो।
अनि त्यसपछि गीतै आउँदैन नि के भयो?
त्यसपछि गीतै आउँदैन, कुमारीले गाउँछ त्यसपछि।
त्यसपछि आउँदैन
ल एउटा फर्किने बेलाको एउटा गीत जाओस् त कुमारी।
आउँदैन हौ साथी।
यसरी हामी आज भेट पाएको दिन सँगै पानी धमिलो मन किन आज हामी भेट भएको दिन सँग पानी
आज हाम्रो भेट भएको दिन साङ्लो पानी धमिलो मन किन नगर धुमन माया लागेको होइन नभन भन्दै लागेको होइन नभन।
होइन नभन माया लागेको होइन नभन, आजै माया लाग्यो। सक्यो।
हुन्छ ए गीत हुन्छ ए भइसक्यो।
मैले चाहिँ बाटो यताबाट बाटो बिर्सिएर यो केटीहरू कता कता हिँड्छ हिँड्छ यसको त नि।
यो केटीको त नियतै ठिक छैन, नियत नै ठिक छैन है,
जङ्गलतिर लैजान्छ त यार।
आया म त यताबाट पनि गएँ होइन, धुलो होइन, म त यताबाट गयो नि हुन्छ होला भनेर केटीहरू त यार।
जङ्गल जङ्गलमा जम्मन्छ त यार। ल धेरै पछि धेरै पछि भएको छ भेट खै त मलाई कोसेली चक्लेट तोरी पेले तेल धनकुटे चामल तोरी पेले तेल।
छ भेट खै त मलाई कोसेली चक्लेट तोरी पेले तेल कुटे चामल तोरी पेले तेल।
ल म त ढले
ढले म त डरे डरे डरे
ढले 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 गरेको।
म त ढलेँ, मलाई त गीतै आएन अनि ढले ढले भएँ म त, अब के गर्ने?
ढलेको गीत आउँछ।
आमालाई पल्ला रे साइलाले,
ल
आमालाई पल्ला गरे साइलाले, पल्ला गरे साइलाले, हरिका साइला रे
रे साइलाले, पल्ला रे साइलाले, हत्तेरीका साइले रे
दफ्तरीका साइली म त ढले ढले ढले
ढले ढले धेरै ढल्यो।
ढले ढले ढले।
गीत आउँदैन, यसै छेउडा टुप्पा मारा जुप्पा भन्यो चाहिँ कताबाट कताबाट लगेर एउटा गीत भन्यो छैन, त्यही पनि मिले नमिले पनि थाहा छैन।
बाटो काट्ने, बाटो काट्ने बाटो भागम साथी हो।
अब दौडिन पर्छ साथीहरू, ढिला भइसक्यो किनभने हामीलाई मायालु किन हामी भिडियो गर्दै झन् झन् राम्री भइछौ, कुन साबुनले मुग्दैछौ,
छौ कुन साबुनले मुग्दैछौ ओ कति भन्ने
ओ कति साबुनले मुग्दैछौ, त्यसैले भइरहेछौ।
झन् झन् राम्री भइछौ।
एउटा भाका खोज, एउटा टुक्का खोज, एउटा फेद खोज, त्यसपछि
के अरे रुकुमको गर्नु के अरे गीत के अरे
गाई चाहिँ हामी पानी ट्याङ्कीनिर आइपुगिसकेका छौँ।
खोइ त गीत मान्छे छैन।
अब हामी लगभग लगभग कहाँनिर आइपुग्नु लाग्यौँ? सिपी कलेजभन्दा अझै माथि आइपुग्नु लागेको छौँ। अब अन्तिम अन्तिम अवस्थामा छौँ है साथीहरू हामी।
कम्मरैमा ल कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा राम्ररी हेर न छैन
कमरैमा पटुकी बाँसेर हाँसेकी बसेर कोटा कोटा कोटा
छैन केहीमा खोट, राम्ररी हेर न, छैन केहीमा खोट।
केहीमा खोटा, छैन केहीमा खोटा।
टुङ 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 टुङ।
लाजा
चिङ्गम फुटाउन सकेन गाइस। साथीले ओ जुठो त खान्न है म, जुठै हालेर फुटाइदियो, हातले पो फुटाइदियो भने त यार त्यो त खानु। ओइ दुइटा हुँदो रहेछ नि त।
ल अघि नै खाएछ नि, फर्स्ट टाइम खाएँ क्या
फर्स्ट टाइम खाएँ के हो?
ल ल एउटा जमले छोरा पाउँछ फेरि।
हो। तिन भाइ बनायो भइहाल्यो नि।
तिन भाइ नो होइन, त्यहाँ हेर्दा त म त एउटा मात्रै होला जस्तो लागेको थियो क्या। यस्तो महँगाइमा डबल ट्रिपल जन्माउनु हुँदैन क्या।
त्यो उकालो कहाँनिर भएको ए ऊ त्यो भैरवी मन्दिर हो कि के त माथि
खोइ तर टावर होला, भ्यू टावर हो।
होइन हौ, त्यो त उसो हो टावर।
के भ्यू टावर भने त्यही हो, मान्छेहरू कहाँ हो जान्छ नि एउटा कहाँ रिसाउँछ
कस्तो विधि घाम परेको,
जाडोमा घाम प्यारो भने जस्तो,
जाडोमा घाम प्यारो,
के अरे चैतमा के अरे चैतमा के अरे
चैतमा शीतल पियारी पुसामा घाम प्यारो, किन मलाई सानोकै प्यारो लेखै सल्लो
घाम प्यारो नै सानोकै नाम प्यारो, पियारी बेसीमा दुनी मेरो माया नबने भइगयो मेरो।
मेरो माया टुरमा पालिदिन्छ म यही गीत मात्रै गाएँ होइन त है।
टुरमा है पाँदैछ यो गीत कन्टिन्यू।
धादिङ तर देख्दैन चाहिँ रुखै रुखले छ क्या है।
अब चाहिँ काँटा लाउनु पऱ्यो।
धादिङ बजार आइपुग्यौँ हामी, तर पुगिसकेको छैन, पारिपट्टि हो।
धादिङ आइपुग्यो, अब चाहिँ आफ्नै गाउँ आइपुग्यो।
हामी चाहिँ ओह्रालो झर्दैछौँ साथीभाइहरू।
भाइ चाहिँ
चलो चलो जल्दी चलो केटीहरू, काम छैन काम छैन,
मेन क्यामेरा त्यही
क्यामेरा राम्रो आयो भएन। धादिङ ओइ सिँढीमा झर्ला है, लड्ला गुल्डुङ गुल्डुङ फेरि। तिमी नि सिपीबाट उ गर्ने होइन र?
त्यहाँबाट नजिक हुन्छ। धादिङ जानु
धादिङ बजार। ओइ पप्पी पप्पी ओइ पप्पी। ओके साथीहरू, हामी चाहिँ पौवा दरबार गएर फर्किसकेका छौँ। आजको हाम्रो टुर यात्रा जे जे भने पनि साथीभाइको भेटघाट यहीँ सकिएको छ।
यात्रा यहीँ समाप्त। लसो फ्याफुल्ला भन्दै ल ल ल भन नेवारनीले के
लासो फ्याफुला। हजुरहरूले के भन्नु खोज्यो? निहार्नी
जोजोलोपा
नेवारनीले
निहार्नी तामाङनी मगर्नी भनेर भन्छ अरे।
मगर्नी
ओके साथीहरू, आजलाई भिडियो यति नै।
फेरि मलाई ब्यान्ड गर्दै होला नि
हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि
बाई
नेवारनी भने।
भिडियोमा मन परेमा लाइक, सेयर, कमेन्ट र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला।
बाई सब्सक्राइब
Okay, thank you, bye bye, love you all.
bye bye.